कुखुरा खाएको त्यहाँ। छोरी, यहाँ हेर्नु त। राम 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 राम, म त मेरो कस्तो खुट्टा दुख्नु थाल्यो। सो म चाहिँ यहाँ लिम्बू भुट्दैछु है गाइस। म चाहिँ नानीहरूलाई यहाँ हेर्नु न, मलाई यसरी पकाउँदाखेरि त सेम बुङ्गाको अचार खान लागेको। हेलो एभ्रिवान, नमस्ते, सेवा, welcome back to my channel. अनि म चाहिँ सन्जु राई। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु भन्दै आजको भिडियो अनि भ्लग चाहिँ म स्टार्ट गरिरहेको छु। अनि के भन्नु नानी, तिमीलाई पनि बोलाउनु ल। हेलो भन, सेवा गरिदिनु, सेवा। सो अनि तपाईँहरूले हिजो मेरो भिडियो हेर्नुभएको छ भने थाहा छ होला म कहाँ छु, म कता छु भनेर। म चाहिँ यता दिदीकोमा छु। सो अनि हेर्नु न यहाँ कस्तो राम्रो देखेको बिहान बिहानको नजारा यहाँको, कस्तो राम्रो छ नि, फ्लावरै फ्लावर। हामीले चाहिँ यहाँ चिया सिया खाइसकिसकेर सबैजना आरामसँगले गफसफ गर्दै बसिरहेको छौँ। तिम्रो नाम के हो? एलेना। एलेना के हो? राई। राई है। आज चाहिँ हामीहरू चाहिँ यहाँ बुङ्गाको अचार खानु लागेको आज। ल, उहाँ चाहिँ धान काट्नु हिँडे कि अरे। यहाँ दिदी चाहिँ धान काट्नु जानु आँटेको छ, म चाहिँ यहाँ अचारहरू बनाउने, खानाहरू पकाउनु लागेको। हजुर। लु लु लु, छोरी यहाँ हेर्नु त। लु लु, भयो। लु ल, म चाहिँ अब यो केलाउनु पर्यो अचारको लागि, त्यो सबै छोडाउनु पर्छ। अनि म केलाउनु सुरु गर्दैछु। आलु के अरे, तिल छ कि छैन? ए लु हुन्छ, त्यो भए पनि केलाउँछु अब म। मैले चाहिँ केलाइसकेँ यो बल्ल बल्ल, कति टाइम लाग्छ यो केलाउनु। अब यसलाई म बसाल्छु, म उमाल्नुपर्छ। कस्तो मिठो हुन्छ नि यो केराको बुङ्गा, मलाई चाहिँ कस्तो मिठो लाग्छ अचार क्या यसको। तपाईँहरूलाई पनि को कोलाई यसको केराको बुङ्गाको अचार मनपर्छ, प्लिज कमेन्ट गर्नु ल। मलाई चाहिँ फेरि यहाँ सर्दी लागेर हैरान। यहाँ मासु लिएको छ, यहाँ आगोमा पकाउनु भनेर क्या। यहाँ रेडी छ यहाँ। अनि आलु पनि अघि उसिनिसकेको थिएँ। म त यता काम गर्दा गर्दा भिडियो बनाउनु पनि बिर्सी गएछु।
ये दुख काहे खत्म नहीं होता बे?
बिर्सी गएछु। यस्तो चाहिँ छ दिमाग, ढुक्कले बनाउँदो रहेछ। यसो हेर्दा भिडियो गरेको रहेन रहेछ त। अब यहाँ टक्कसँगले आगोमा पकाएको जे कुरा पनि कस्तो मिठो हुन्छ क्या। मलाई चाहिँ आगोमा पकाएको मनपर्छ है। कोही कोही बेला पकाउनु मनपर्छ आगोमा चाहिँ, तर गर्मीले सकिँदैन। तर पनि यसो यहाँ चाहिँ अलिकति खुल्ला भएर क्या सजिलो पनि, आगोमा पकाउनु सजिलो हुँदो रहेछ। त्यही भएर म चाहिँ यहाँ आगोमा पकाउँदैछु है सुँगुरको मासु। हालिदिनु पऱ्यो। कुखुरा आएर सबै खाएर कुखुराले लगेर, आमामामा, कुखुराको त रजै पो त यहाँ त। यो चाहिँ अहिले हाल्नुपर्छ कलेजोहरू चाहिँ फेरि। है। ओहो, कस्तो मजाको देखेको हेर्नु न आगोमा। तर आगोमा पाएको तर जे कुरा पनि साँच्ची भनेको मिठो हुन्छ क्या। तपाईँहरूलाई पनि को कोलाई आगोमा पाएको मिठो लाग्छ, मलाई कमेन्ट गर्नु है, भन्नु है। यहाँ धान झार्दैछ यहाँ चाहिँ। के अरे दिदी? त्यही भुट्नु अब आलु भुट्ने? यो उसिनेको गरिदिउँ कि खाँदैन उसिनेको? किन आलु भुट्छ? हुन्छ त त्यो हल्का भुट्दाखेरि। खाँदैन त्यस्तो? ल। कस्तो गर्नु भएको? यहाँ हेर्नु न, मलाई यसरी पकाउँदाखेरि त सेम पाहाडमा खाना पकाएको जस्तो लागिरहेछ हौ। टक्कसँग यतापट्टि सब्जी अनि यतापट्टि भात पाक्दैछ। सेम पाहाडतिर खाना सेम पकाएको जस्तो लागिरहेछ।
यो हालेपछि प्याज हालेको कस्तो पिरो पाकेछ, आँखै पोल्यो। कस्तो मजाको खाउँ खाउँ लाग्दो भयो। यहाँ हेर्नु न। वाउ। ओहो। तर गर्मी। हेलो आमा।
हेलो।
गर्मी गर्मी तर नि। मरेँ म त, राफेले मरेँ। भइसकिसक्यो। ल, म चाहिँ यहाँ अचारको लागि भनेर फिलिङ्गे केलाउँदैछ। आमा चाहिँ यहाँ नातिनीहरूको लागि आलु तास्दै हुनुहुन्छ। अनि हाम्रो यहाँ सब्जी पनि पाक्दैछ। भात चाहिँ किन हो पाक्न मानेको छैन। अगल्टो लाउनु लाउनु भन्दैछ। मैले चाहिँ त्यो राफमा पकाउनु खोजेको, कोइलाको राफमा मात्रै पाक्दिनँ भन्दैछ। के हो पारा?
देख्दिनँ म, कहाँ त्यस्तो हुँदैन नि त, कोइला माथिबाट हुन्छ।
यसको लागि त तर कोइला उयो हुनुपर्थ्यो नि, सबै ढाकेको हुनुपर्छ क्या, अनि चाहिँ राफले पाक्छ। लु, यो सब्जी पाक्ने बित्तिकै म यो भात चाहिँ यता आगोमा हालिहाल्छु नि। अब त्यसो गर्ने बेला भयो गाइसहरू।
गाइसहरू यहाँनिर आइसक्यो।
को आइसक्यो? यिनीहरूलाई पकाएर खानुपर्छ होला। यो अघि यसले मासु चोरेको।
यही हो।
यही, यसलाई त पकाएर खानु। हेर्नु, यहाँ पल्लोबाट भाग्छ अब। भागिहाल्यो। फिलिङ्गे भुट्दैछु। यतापट्टि मासु पनि पाकिसक्यो, अनि यता भात पनि पाकिसक्यो। अघि यहाँ गयो, यहाँ त भएन। यहाँ त हेर न, यो भात उम्लेर पनि भात पाकिसकिसक्यो। यहाँ चाहिँ अघि त्यहाँ नभएर यता सारिदिएको। आमामा, 10-11 बज्न लागिसक्यो अनि पाक्दै पाक्दैन त भात त। केटाकेटीलाई खाना भोक लागिसक्यो होला। फिलिङ्गे पनि पाक्यो कि पाक्यो, पाएको होला हौ, कालो पो भयो होला। यहाँ आलु भुट्नु पर्ने छ है फेरि। ल है गाइस, म चाहिँ नानीहरूलाई खाना खुवाउँदैछु। ओह, यहाँ दिदी चाहिँ धान झार्दै हुनुहुन्छ। ड्याम ड्याम। या तुम्मा। आउनु, आउनु छोरी, आउनु। को फर्स्ट खाने यहाँ? रिवा फर्स्ट खाने कि को फर्स्ट खाने? पानी? ल, ल, पख्नु न, पख्नु। उयो दिदीले ल्याइसकोस् न पहिला पानी। दिनुहोस्। ल, आउनुहोस् यता। को फर्स्ट खाने ल? म ग्लास लिएर आउँछु है। तिमी ल्याउने? लु जाऊ, जाऊ, लिएर आऊ, जाऊ, जाऊ। ल, दिदी ल्याउँदै हुनुहुन्छ, दिदी ल्याउँदै हुनुहुन्छ। ल, पख्नुहोस्। दिदी ल्याउँदै हुनुहुन्छ नि त नि। उम्मै, कस्तो खालको मान्छे हो तिमी? यहाँ खाना खाएर अनि खाना खाइसकेर पनि आराम गरेर पनि एकछिन बसेर पनि म चाहिँ अनि नुहाएँ है। कति अघि त्यो पसिना खलखली आएको थियो, आगोमा पकाएको नि त, पसिना आएर हैरान। अनि बसिरहेको छु। अनि यहाँ दिदीहरूले सबै त्यो धान पनि हेर्नु है झारिसकेको छ, तर सबै हेर न त्यहाँ कुखुराहरूले खाएको त्यहाँ। अनि ऊ त्यो यतापट्टि छ नि त्यो पहेँलो पात भएको हो, त्यहाँको हो कि दिदीहरूको चाहिँ त्यहाँ छ, त्यहाँ रोपेको। अनि यतापट्टि चाहिँ यहाँ सुँगुर पालेको छ क्या दिदीहरूले यहाँ। तर पनि यति गर्नु भनेको यहाँ हो, म त सक्दिनँ। जे होस्, मेरो दिदीले चाहिँ गर्नु सक्ने रहेछ, माने मैले। सल्युट। सल्युट छ तपाईँलाई। आज चाहिँ थुक्पा खाने भन्दैछ दिदीले, थुक्पा पकाउनु पर्यो। म चाहिँ यहाँ सामान यो कहाँ कहाँ भिजाएको छ भने मैले, ए, यो रहेछ। यो मटर भिजाएको छ अस्ति नै दिदीले चाहिँ। कुखुराले सबै हेर न यहाँ काम बिगारेको कुखुराले। यो मसलाको डब्बा यहाँ झारेको। कस्तो खालको कुखुरा छ। सो यहाँ चाहिँ मैले पानी बसालिसकेँ अनि यहाँ पाक्दैछ मटरको लागि चाहिँ। अनि यो केटाकेटीहरूले दिमाग खराब पारिसक्यो यिनीहरूले। आमा चाहिँ यहाँ के हो यो? तरुलको उयो होइन यो? यो गाईलाई अरे बाछालाई, बाछा र गाई सेम हो नि होइन? के भनेको?
यो त सुँगुरलाई हौ।
ए, सुँगुरलाई चाहिँ? ए, म त बाछालाई सोचेँ। चारो क्या?
बाख्रा त
बाछा हो बाछा, त्यो पाडा, पाडालाई पाडा।
कहाँको पाडालाई हौ यो सिन्चो पाडा?
होइन, त्यस्तो लागेर भनेको क्या। अनि हेर न यहाँ के गरेको, यहाँ हेर चकचक। राम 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 राम, म त मरेँ। यिनीहरूको चकचक देखेर मेरो माथा खराब भइसक्यो। म पागल मात्रै हुनु बाँकी छ, म गाइसहरू पागल मात्रै हुनु बाँकी छ। दिदी चाहिँ ऊ यहाँ पर काट्दै हुनुहुन्छ धान। गर्दैछ त्यहाँ आधी आधी काट्दै गरेको अरे क्या, भोलि पर्सि सजिलो हुन्छ अरे भनेर। यहाँ उता रोडमा नजानु है। What happened? यो मेन चकचक यिनी हो, मेन चकचक नि। ऊ हेर त त्यहाँ, अहिले भरे बेलुका चिलाओस् न, अनि जिउहरू चिलाए चिलाए भन्यो भने म त त्यही थपी पो दिन्छु। सो अब साथीहरू, यहाँ थुक्पाहरू पनि पाक्दैछ, नानीहरू पनि बाहिर चकचक गर्दैछ। सो अनि आजको भिडियो चाहिँ म चाहिँ यहीँनिर एन्ड गर्न चाहन्छु, किनकि मलाई सन्चो भएन, मेरो खुट्टा दुख्नु थाल्यो क्या अब त्यो। अनि म आज भिडियो यति नै गर्नु सक्दिनँ आज, साँच्ची भनेको मेरो कस्तो खुट्टा दुख्नु थाल्यो। त्यही भएर आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। यदि तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भने लाइक, कमेन्ट अनि सेयर अनि सब्सक्राइब पनि गरिदिनु नबिर्सिनु होला। Bye bye.
आज के लिए फिलहाल इतना ही। आपकी तरह मैं भी मायूस हूं, लेकिन उम्मीद पर दुनिया कायम है। दिल दुखा है लेकिन टूटा तो नहीं है और उम्मीद का दामन छूटा तो नहीं है।